प्राध्यापक डाक्टर जगन्नाथ रेग्मीज्यू।
अर्थसङ्घानां रसानां छन्दसामपि मङ्गलानां च कर्तारौ वन्दे वाणी विनायकौ। यो ज्ञानको अनुष्ठानका श्रद्धेय अध्यक्षज्यू, प्रमुख आमन्त्रित व्यक्तित्व, भाषा साहित्य कलाका हाम्रा अभिभावक, नेपाल प्रज्ञा प्रतिष्ठानका श्रद्धेय कुलपतिज्यू, प्रज्ञा प्रतिष्ठानबाट पाल्नुहुने विद्वान विदुषीहरू र आज कार्यपत्र भनौँ अथवा विमर्शपत्र भनौँ, यसका प्रस्तोता अत्यन्त विद्वान गुरुहरू र यहाँ सहभागी सम्पूर्ण महानुभावहरूलाई हार्दिक अभिवादन छ। मैले एउटा अवसर प्राप्त गरेँ, यो खुसीमा ल हुन्छ भनेर मैले यसलाई स्वीकृति पनि जनाएँ। यहाँ सरहरूको प्रस्तुति सुन्दै गर्दाखेरि म अझै माझिनुपर्छ भन्ने अनुभूति मलाई भयो, किनकि मेरोभन्दा अघिल्लो पुस्ताका हुनुहुन्छ उहाँहरू, म त्यस पछाडिको पुस्ताको मान्छे हुँ। तर पनि आयोजकले जुन शीर्षक मलाई दिनुभएको थियो, त्यो शीर्षकमा उहाँहरूले के भन्नुभएको थियो भने संस्कृत कविताका स्वरूप र प्रवृत्तिका बारेमा एउटा कार्यपत्र लेख्नु पर्ला भन्नुभएको थियो। मैले स्वीकृति जनाएपछि चिन्तन पनि गरेँ, केही लेखेँ पनि, स्वरूपको बारेमा पनि लेखेँ र प्रवृत्तिका बारेमा पनि लेखेँ। मलाई लाग्यो यो त अत्यन्त बृहत हुन्छ जस्तो लाग्यो, मसँग ढङ्ग नभएर पनि होला। र मैले फेरि अनुरोध गरेँ, यी दुईटै चिज एकै ठाउँमा समावेश गर्दा ज्यादै गाह्रो हुने देखियो। मैले काव्यका प्रकारका बारेमा लेखेर ल्याउँछु, यदि आवश्यक कसैको जिज्ञासा रह्यो भने काव्यका प्रवृत्तिहरू के छन् त त्यसको सम्बोधन पनि गर्नेछु भनेरका कारणले गर्दा मैले पहिला काव्यका प्रकारका बारेमा यो कार्यपत्र होइन, यो विमर्श पत्र। आदरणीय लक्ष्मण सरले अघि नै भन्नुभयो, यो आजको हाम्रो उपस्थितिको प्रकृति कार्यपत्रका लागि होइन, कार्यपत्रका लागि धेरै समय चाहिन्छ र वर्कसप पनि गराउनुपर्छ, तसर्थ यो विमर्श पत्र भनेर भनेको छु। यो विमर्श पत्रमा केही निफन नाफन गर्नुपर्ने कुराहरू बाँकी छन्, केही बयाहरू यहाँ बाँकी छन्। यहाँहरू जस जसलाई इच्छा लाग्छ त्यो बयाँ निखारेर मैले यहाँलाई पठाउनेछु, किनकि जुन स्वरूपमा मैले यहाँ पठाएको छु यसमा केही संस्कृतका भनाइहरूमा केही मात्राहरू घटेका छन्, कहीँ विसर्गहरू यताउता परेका छन्, त्यसले अर्थको अनर्थ पनि हुन जान्छ। तसर्थ यसलाई निफनेर एकदम फाइन गराएपछि मैले यहाँहरूलाई उपलब्ध गराउनेछु। अब धेरै भूमिका मैले बाँधिनँ। मलाई सधैँभरि महाकवि कालिदासको एउटा उक्तिको याद आउँछ जब म यस्ता सभा समारोहमा जान्छु। आपरितोषात् विदुषां न साधु मन्ये प्रयोग विज्ञानम बलवदपि शिक्षितानाम आत्मनि प्रत्ययं चेतः। यसको अर्थ के हो भने जबसम्म विद्वानहरू आफ्ना भनाइबाट, आफ्नो लेखबाट, आफ्ना अभिव्यक्तिबाट प्रसन्न हुनुहुन्न त्यति बेलासम्म आफ्नो परिश्रम सार्थक हुँदैन। र मेरो पनि यो परिश्रम त्यति सार्थक भइहाल्ला भन्ने मैले अहिले ठानेको छैन। यहाँहरूले यो सुनेर अथवा भोलि पर्सि पढेर केही प्रतिक्रिया दिनुभयो, मैले केही थप्न पाएँ अथवा सुधार गर्न पाएँ भने म धन्य हुनेछु र यहाँको मेरो आगमन पनि सार्थक हुनेछ। अब यो संस्कृत साहित्यमा काव्यका प्रकार भनेका हुनाले संस्कृत के हो भन्ने कुरा मैले यहाँ लेखेको थिएँ। संस्कृत के हो भन्ने कुरा यहाँहरूलाई बताइरहनु परेन, यतातिर म गइनँ। तसर्थ अब कवि र काव्य हामीले अहिले नेपालीमा जस्तै अघि सरले प्रस्तुत गर्नुभयो, अमरराज सरले प्रस्तुत गर्नुभयो, कवितालाई एउटा पाटाका रूपमा, एउटा विधाका रूपमा हामीले बुझ्यौँ। तर संस्कृतले के भन्छ भने कविताको क्षेत्र व्यापक छ भनेर भन्छ, साहित्यको क्षेत्र व्यापक छ भनेर भन्छ। यसलाई व्यष्टि र समष्टि मा बुझौँ अथवा व्याप्य र व्यापक। अब समस्त वाङ्मयलाई पनि काव्य शब्दले उद्बोधन गरेको समस्त वाङ्मयलाई र एउटा काव्य विशेषलाई पनि काव्य र कविताले लिएको छ। विशेष गरेर साहित्य मीमांसामा आचार्य विश्वेश्वरले के भनेका छन् भने एवं साहित्य शब्दोयम अर्थभेदात् द्विधाकृतः व्याप्यः काव्यादिकस्त्वेको व्यापको वाङ्मय खिले। व्यापक सम्पूर्ण वाङ्मय हो भने कविता एउटा विधा हो, काव्य एउटा विधा हो। त्यो काव्य विधा संस्कृतमा कस्तो भने त्यो गद्य काव्यलाई पनि लिन्छ र त्यो पद्य काव्यलाई पनि लिन्छ। नेपालीको सन्दर्भमा, अङ्ग्रेजीको सन्दर्भमा उपन्यासलाई हामीले काव्य भन्दैनौँ होला, नाटकलाई हामीले काव्य भन्दैनौँ, तर संस्कृतमा नाटकलाई पनि काव्य भनेको छ, कथालाई र आख्यानलाई पनि चाहिँ काव्य भनेको छ। र त्यसै गरेर औपन्यासिक प्रकृतिका कृतिहरूलाई पनि काव्य शब्दले सम्बोधन गरेको छ। जस्तै कि उदाहरणका रूपमा गद्यम कविनाम निकषम वदन्ति। गद्य कविहरूको कसौटी हो, उसको प्रतिभा मापनको एउटा स्थल हो भनेरका कारणले पनि कविहरू भनेर त्यहाँ उल्लेख भएका हुनाले गद्य लेखकलाई पनि, कथाकारलाई पनि, उपन्यासकारलाई पनि कवि भनेर भनिएको छ। बाणभट्टको कादम्बरी हामी सबैले पढेका छौँ। त्यो कादम्बरी अहिलेको सन्दर्भमा भन्दा एउटा उपन्यास हो। त्यो उपन्यास हुँदा हुँदै पनि त्यहाँ के लेखिएको छ त भन्दा महाकाव्य भनेर पनि लेखिएको छ। दण्डीको दशकुमार चरित छ, त्यो कथा हो। त्यो कथालाई के भनेको छ भने दण्डीलाई महाकवि भनेर पनि लेखेको छ। र नाटकलाई पनि संस्कृतले के भन्दो रहेछ त भने काव्य नै भन्दो रहेछ। काव्येषु नाटकम रम्यम तत्र रम्या शकुन्तला भनेको छ। काव्यमा नाटक बडो रमणीय हुन्छ भनिएको छ। सायद कालिदासको नाटक पढेर गेटेले पनि भने ऐश्वर्यं यदि वाञ्छसि प्रिय सखे शाकुन्तलम सेव्यताम। तिमी यदि ऐश्वर्यको चाहना गर्छौ, यदि काव्यको आस्वाद दिन चाहन्छौ, साहित्यको मधुरता पान गर्न चाहन्छौ भने तिमीले एकपटक महाकवि कालिदासको अभिज्ञान शाकुन्तलम भन्ने नाटकलाई पढ्नुपर्छ भनेर भनेका थिए। वाक्यम रसात्मकम काव्यम रमणीयार्थ प्रतिपादक शब्द काव्यम। यो मैले किन लिएर आएँ त भन्दाखेरि रस काव्यमा कवितामा मात्र हुँदैन, रस गद्यमा पनि हुन्छ। तसर्थ परिभाषा नै के भने जहाँ रस छ त्यहाँ काव्य हुन्छ। गद्यमा पनि रस हुने रहेछ, चम्पूमा पनि रस हुने रहेछ र नाटकमा पनि रस हुने रहेछ। त्यसै गरेर रमणीयार्थ प्रतिपादक शब्द काव्यम भनेर जगन्नाथले भनेका छन्। यसले पनि काव्यको एउटा व्यापकतालाई बताउँछ। सर देखाइदिनुहोस् त्यहाँ काव्यका प्रकार। अब यहाँ चाहिँ नै भामहको एउटा भनाइ मैले उद्धृत गरेको छु, त्यो यहाँहरूले यो पत्र प्राप्त गरेपछि पढ्नुहोला। अब मलाई दिएको विषयमा म आएँ, काव्यका प्रकार। म एउटा नेपालीको पनि विद्यार्थी हो र अहिलेसम्म संस्कृत साहित्यमा खेलिरहेको छु। मैले एकपटक भनेको पनि थिएँ सर कि यो संस्कृत भाषामा ल्याउँ कि भनेर। मलाई अझ सहज चाहिँ संस्कृत भाषामा ल्याउँदा हुन्थ्यो, तर पनि फेरि आम व्यक्तिले बुझ्ने कारणले गर्दाखेरि यसलाई संस्कृतको कुरालाई नेपालीमा ल्याइदिनु भनेर भनेका कारणले गर्दा मैले यहाँ नेपालीमा लिएर आएको हुँ। र काव्यका प्रकारका कुरा गर्दाखेरि नेपाली काव्यका जुन प्रकार हुन् ती नेपाली काव्यका प्रकारभन्दा संस्कृतका काव्य प्रकारको वैविध्य मैले देखेको छु। र ती वैविध्यलाई सजिलोका लागि स्वरूपका आधारमा, शैलीका आधारमा, आयामका आधारमा, गुणवत्ताका आधार र विषयका आधारमा विभाजन गर्ने यो चेष्टा यहाँ गरिएको छ। यो काव्यको प्रकार भन्ने शीर्षकको यहाँहरूले हेरिदिनु होला। अब काव्यको प्रकारको सुरुवात कहाँनिरबाट हुन्छ त भन्दा मुक्तकबाट सुरु हुँदो रहेछ। मुक्तकम श्लोक एवैक चमत्कार क्षम सताम। एउटा अघि लक्ष्मण सरले भन्नुभयो कविता त कस्तो हुनुपर्छ, मन्त्र जस्तो हुनुपर्छ। सारा चाहिँ एउटा कृति समग्र सिङ्गो कृतिले बताउन नसकेको कुरा यदि चोटिलो, यदि प्रखर खालको यदि त्यस्तो रचना छ भने गागरमा सागर ल्याउने जस्तै यो चाहिँ एउटै मात्र मुक्तकले पनि गर्दछ भन्ने कुरा जुन आएको छ त्यो संस्कृतबाटै आएको हो भन्ने मलाई लाग्छ। अमरुक शतकमका प्रत्येक श्लोकहरू यहाँहरूले पढ्नुभयो भने ती श्लोकमा हामीले अहिले सुने गरेका, पढे गरेका महान कृतिहरूको भन्दा अर्थगुरुता, अर्थको सघनता, विचारको चाहिँ सूक्ष्मता हामी त्यहाँनिर प्राप्त गर्दछौँ। मुक्तकबाट सुरु हुँदो रहेछ काव्यको प्रकार। र यसमा आनन्दवर्धनको केही भनाइहरू छन्, दण्डीका केही भनाइहरू छन्, विश्वनाथका केही भनाइहरू छन्, काव्यानुशासनकर्ता हेमचन्द्रका केही भनाइहरू छन्। यानि कि कसैले 10 प्रकारका, कसैले 12 प्रकारका, कसैले 2 प्रकारका, कसैले 5 प्रकारका, यस्ता विविधता सबैको यहाँ उल्लेख गर्न सम्भव नभएका कारणले यसो सर्वेभ्यः सारमध्यमा दद्यात् पुष्पेभ्यः इव षट्पद। जसरी भमराले बगैँचामा गएर विभिन्न फुलबाट आफूलाई चाहिएको रस ग्रहण गर्दछ, त्यस्तै गरेर काव्यशास्त्रहरूमा कस कसले के के भने त काव्यका प्रकारका बारेमा हो, यसको चाहिँ नि उल्लेख मैले यहाँ सार संक्षेपमा गरेको छु।
आचार्य आनन्दवर्धनका अनुसार काव्यका यति प्रकार हुँदा रहेछन्, 12 किसिमका प्रकार हुँदा रहेछन्। मुक्तक हुँदो रहेछ, सन्धानितक हुँदो रहेछ, विशेषक, कलापक, कुलक, पर्यायबन्ध, परिकथा, खण्डकथा, सकलकथा, सर्गबन्ध, अभिनयार्थ अनि आख्यायिका र कथा, यी 12 प्रकारमा विभाजित गरिएको रहेछ। त्यसै गरेर वामनले चाहिँ दुई किसिममा चाहिँ विभाजन गरेका छन्, गद्य र पद्यमा। गद्यका तीन शैली उनले बताएका छन्। एउटा वृत्तगन्धी गद्य हुन्छ, सुन्दा अचम्म लाग्छ, कुरा गद्यको हो तर त्यहाँ गद्य हुँदा हुँदै पनि छन्दको जहाँ आभास आउँछ त्यसलाई चाहिँ के भनिने रहेछ भन्दा वृत्तगन्धी भनेर भनिँदो रहेछ। र चूर्णक भनेको चाहिँ केही पदहरू समस्त छन्, केही चाहिँ असमस्त छन्, त्यस्तालाई चाहिँ नै चूर्णक भन्दो रहेछ। र उत्कलिका भन्ने पनि एउटा गद्यभित्रकै यो एउटा भेद रहेछ। यसो हुँदा पनि उनले काव्यका खास दुईवटा प्रकारलाई व्यक्त गरेका छन्, एउटा अनिबद्ध र एउटा निबद्ध। अनिबद्ध भनेको सामान्य फुटकर कविताहरू जस्तो हामीले भन्दछौँ, निबद्ध भनेको चाहिँ प्रबन्ध काव्यलाई निबद्ध भनेर भन्दा रहेछन्। यो कुरा यहाँ लेखिएको छ। त्यस पछाडि आचार्य विश्वनाथले गरेको विभाजनलाई, जुन विभाजन ध्वन्यालोककारकासँग मिल्दछ र केही फरक छ, सन्धानितक र कलापक भन्ने संरचनामा फरक छ, अरू उस्तै हो। र उनले पनि गद्यकाव्य, पद्यकाव्य अनि मिश्रित काव्य तीन किसिमको शैलीको वर्णन गरेका छन्। गद्यकाव्य कादम्बरी जस्तै भयो, दशकुमार चरित भयो, हर्षचरित यो गद्यकाव्य भयो भने पद्यकाव्यमा यही मुक्तकदेखि लिएर फुटकर अनि त्यसपछि लघु, त्यसपछि खण्डकाव्य, त्यस पछाडि महाकाव्य र अझ माथिको चाहिँ बृहत्तर महाकाव्यसम्मको संरचनाका कुरा विश्वनाथले गरेका छन्। अब मुक्तकको बारेमा यहाँ धेरै कुरा छन्, मैले यसलाई भनिनँ। र मुक्तकमा थोरै फरक धारणा कसले राखेका छन् त भन्दा अभिनव गुप्त भन्ने ध्वन्यालोक लोचन टीकाकार हुन्। उनले के भन्छन् भने हामीले के भन्छौँ, निरपेक्ष सन्दर्भ भएको स्वतन्त्र रचना, चोटिलो रचनालाई हामीले मुक्तक भन्छौँ भने उनले त्यसका साथसाथै कुनै प्रबन्ध काव्यभित्र त्यस्ता किसिमका प्रसङ्गहरू आए, निरपेक्ष छ त्यो भने त्यसलाई पनि मुक्तक भन्न सकिन्छ भनेर उनले मेघदूत खण्डकाव्यको एउटा उदाहरण दिएका छन्। त्यो मैले यहाँ लेखेको छु। यो ज्यादै मिठो श्लोक थियो, समयाभावका कारणले मैले यो श्लोकको आशय भाव प्रकट गर्न सकिनँ। त्यसै गरेर मलाई आफ्नो विचार हो यो, मलाई कस्तो लाग्छ भने हामी महापुराण पढ्छौँ, रामायण पढ्छौँ, महाभारत पढ्छौँ, अरू अरू धेरै कुराहरू पढ्छौँ, त्यहाँ धेरै ठाउँमा सूक्तिहरू, सुभाषितहरू हुन्छन्। ती सूक्ति र सुभाषितहरूले पनि अहिलेको मुक्तकको काम गरेका हुन्छन् जस्तो मलाई लाग्छ। जस्तै उदाहरणमा अयं निज परोवेति गणना लघुचेतसां उदार चरितानां तु वसुधैव कुटुम्बकम, यो भनाइ धेरैलाई थाहा छ, यसको भाव गाम्भीर्य कति छ भन्ने कुरो यो एउटा मुक्तक हो भन्ने मलाई लाग्छ। अनि अर्को छ परोपकाराय फलन्ति वृक्षाः परोपकाराय दुहन्ति गावः परोपकाराय वहन्ति नद्यः परोपकारार्थमिदं शरीरम्। यो अति सरल छ, यसको मैले व्याख्या गरिरहन परेन। यो मुक्तक कविताको सबैभन्दा सानो रूप यो मुक्तक हो। त्यस पछाडि युग्मक, सायद यो नेपालीमा छैन। युग्मक भनेको दुईवटा श्लोकमा एउटै क्रियापदले त्यो भावपुञ्जलाई अभिव्यक्त गर्छ भने त्यसलाई के भनिँदो रहेछ त भन्दा युग्मक भनेर भनिँदो रहेछ। यसको उदाहरण साहित्य दर्पणबाट मैले दिएको थिएँ। अब अर्को छ सन्धानितक। तीन पद्य परस्पर सम्बद्ध भएर व्यक्त हुने भावपुञ्जको रचनालाई सन्धानितक भनिन्छ। तीनवटा पद्य र यसैमा ध्वन्यालोककारले होइन दुईवटा पद्यमा पनि यस्तो भावपुञ्ज यदि अभिव्यक्त हुन्छ भने त्यसलाई सन्धानितक भन्न मिल्दछ भनेर उनले भनेका छन् र हेमचन्द्रले पनि त्यो भनेका छन्। त्यस महाकवि कालिदासका लघु काव्यहरूमा यसका उदाहरणहरू भेटिन्छन्। विशेषक भनेको सन्धानितक जस्तै कुनै विषय वा भावलाई तीनवटा पद्यमा अभिव्यक्त गरिएको चिज हो यो। र यसको चर्चा अभिनव गुप्त र हेमचन्द्रले गरेका छन्। यसको उदाहरण कहाँनिर भेटिन्छ त भन्दा शिशुपाल वध, महाकवि माघको शिशुपाल वधको 7औं सर्गका 16औंदेखि 18 सम्मको पद्य कदम्ब यसको उदाहरण हो। कलापक भनेको भावपुञ्जलाई चारवटा पद्यमा, श्लोकहरू चारवटा छन् तर त्यहाँको क्रियापद एउटै छ र त्यसको भाव पनि एउटै छ भने यसलाई के भनिँदो रहेछ भने कलापक भनिँदो रहेछ। शिशुपाल वध महाकाव्यकै 12औं सर्गको 67 देखि 70 सम्मका चार श्लोक यसका उदाहरण हुन्। अब आउँछ कुलक। कुलक भनेको पाँचवटा पद्यबन्धमा निर्मित भावपुञ्जको संरचना कुलक हो। श्रीहर्षको नैषधीय चरितम महाकाव्यको प्रथम सर्गको 58 श्लोकदेखि 64 श्लोकसम्मको उदाहरण यसको हो। यसमा के भनिएको छ त भन्दा राजा नल घोडामा आरूढ भएर बगैँचामा विहार गरेको सन्दर्भलाई तिनै भावपुञ्जका माध्यमबाट, तिनै श्लोकका माध्यमबाट व्यक्त गरिएको छ। अब पर्यायबन्ध, एउटै मात्र ऋतुको वर्णन पद्यका माध्यमद्वारा यदि कसैले गर्दछ भने त्यसलाई चाहिँ पर्यायबन्ध भनेर भनिँदो रहेछ। परिकथा यो गद्य काव्यसँग मिल्दछ। धर्म, अर्थ, काम, मोक्ष, यसलाई हामीले पुरुषार्थ चतुष्टय भन्छौँ। त्यो पुरुषार्थ चतुष्टय मध्ये कुनै एउटा कि धर्मका बारेमा, कि अर्थका बारेमा, कि कामका बारेमा केन्द्रित भएर लेखिएको यो काव्य संरचना यो परिकथा हो। खण्डकथा कुनै प्रसिद्ध कथाभित्रको एउटा खण्ड आफैमा अन्वर्थ छ, यस्तो किसिमको कथालाई भनिन्छ। सकल कथा भनेको कुनै एउटा इतिहास छ, कुनै घटना छ, त्यो घटनालाई आद्योपान्त पुरै वर्णन गर्यो भने त्यसलाई सकल कथा भनिँदो रहेछ। अब सर्गबन्ध भनेको अहिलेको हिसाबमा महाकाव्य हो। महाकाव्यलाई सर्गबन्ध भनेर भनिएको छ। यो खण्डकाव्यदेखि लिएर महाकाव्य अथवा बृहत काव्य र बृहत्तर काव्यसम्म यो पुग्दछ। यसरी एक किसिमको विभाजन यो श्रव्य काव्यका रूपमा गरिएको छ भने अर्को विभाजन दृश्य काव्य। दृश्य काव्य भनेको नाटक हो। ती नाटकमा 10वटा रूपक र 18वटा उपरूपक। अब नेपालीमा कस्तो छ मैले भेटेको छैन, यहाँ नाम पनि मैले लेखिदिएको छु, यहाँहरूले पढ्नुहोला। 10 किसिमका नाटकका प्रकारहरू छन् भने 18वटा उपरूपक। यिनीहरूका प्रत्येकका उदाहरणहरू हामीले साहित्य दर्पणमा र नाट्य दर्पणमा भेट्न सक्छौँ। यो पनि साह्रै भेग हुने भएका हुनाले यसको चन्चु प्रवेश मात्र मैले गरेँ। अब श्रव्य काव्यभित्रको एउटा कोश काव्य छ। त्यो कोश काव्य कस्तो हुन्छ त भन्दा परस्परको विषय प्रसङ्गमा सम्बन्धको अपेक्षा नराख्ने, आफैमा स्वतन्त्र र पूर्ण सजातीय श्लोकहरूको समूहलाई कोश काव्य भनिन्छ। संस्कृतमा मुक्तावली, अमरु सप्तक र आर्य सप्तति यसका उदाहरण हुन्। मैले नेपालीमा पनि भेटेको छु। कवि तेजनाथ घिमिरेको देशकाल भन्ने एउटा कृति छ, त्यो कोश काव्यका रूपमा लेखिएको छ। अब संस्कृतले दिएको अर्को एउटा वैशिष्ट्य भनौँ, सायद नेपालीमा नि त्यस्तो छ कि लक्ष्मण सरलाई पछि हामी विमर्श गरौँला। यो चम्पु काव्य, चम्पु काव्य भनेको एउटा त्यही गद्य पनि छ, त्यहाँ पद्य पनि छ, दुईटाको मिश्रित छ, प्यारोलाई सँगसँगै त्यसलाई लिएर गएको छ। अब यो शैलीले गद्य र पद्य मात्र मिश्रित चम्पु हो त, त्यसो भए त पञ्चतन्त्रलाई पनि त चम्पु भन्न पर्ने हो, तर त्यो चाहिँ होइन रहेछ। यहाँ काव्यत्वका कुराहरू पनि छन्। महाकाव्य समकक्षी जस्तो जस्तो यो हुँदो रहेछ। महाकाव्यमा नायक नायिकाको दुईटैको उपस्थिति अनिवार्य हुन्छ भने चम्पु काव्यमा नायिका नहुन पनि सक्छ र अरू कुराहरू महाकाव्यसँग मिल्ने छन्। यहाँ विद्वानहरूका मतहरूलाई यहाँ उल्लेख गरिएको छ। र एउटा विरुदावली भन्ने हामीले सुनिरहेको हो, राजस्थिति, राजा प्रशस्तिलाई काव्यात्मक ढङ्गमा वर्णन गर्दाखेरि त्यो एउटा विरुदावली काव्य हुँदो रहेछ। अनि करम्बक भन्ने अर्को काव्यको प्रभेद छ। एउटै काव्य 16वटा भाषामा लेखिन्छ। सुन्दा हामीलाई अचम्म लाग्छ, यो लेखिएको पनि रहेछ। आचार्य विश्वनाथले 16 भाषामा एउटा प्रशस्ति रत्नावली भन्ने एउटा कृति लेखेका रहेछन्। यसलाई करम्भक भनेर भनिन्छ। नेपालीमा कस्तो छ मलाई यसको जानकारी छैन। अनि एउटा सङ्घात भन्ने काव्यभेद भेटिन्छ, एउटै छन्दमा लेखिएको, तर त्यो कस्तो हुन्छ त भन्दा कल्पित कथामा हुनुपर्दछ। कल्पित वस्तुकः एकछन्दो निर्व्यूढः पद्य समुदायः सङ्घात भनेर उहिले काव्यादर्शमा दण्डीले लेखेका रहेछन्। यी भेदहरूका अतिरिक्त भोगा चक्रवाल, भोगावली, विरुदावली, तारावली, विश्वावली, रत्नावली आदि गरिएका काव्यका प्रकारहरूको उल्लेख हेमचन्द्रको काव्यानुशासनमा पनि छ। आचार्य विश्वनाथले पनि गरेका छन्। उनले के भनेका छन्, खोजेर भेटिन जति उदाहरण आफूले प्रस्तुत गरेका छन्, उदाहरण नभेटिएका ठाउँमा स्वयंएव उह्यम भनेको छ, यो कुरा तिमीहरू आफै खोज भनेर हामीलाई छोडिदिएका छन्। अब यो चाहिँ विद्वानहरूले कति चिन्तन गरेका छन्, कति कुरा मैले खोज्दा पनि भेटिनँ, नाम लेखेर छोडे, तर यसका उदाहरणहरू भेट्न गाह्रो छ। यो अत्यन्त सूक्ष्म चिन्तनद्वारा यसलाई प्राप्त गर्न सकिन्छ भन्ने अर्थ हो। अनि अर्को प्रहेलिका भन्ने काव्य नै छ। भनाइमा एउटा कुरा गर्ने तर त्यसको भित्री गूढ अर्थ चाहिँ अर्को। जस्तै उदाहरणका लागि यहाँहरूलाई म भन्छु, व्यक्तिकृत्य कमप्यर्थम स्वरूपार्थस्य गोपनात् यत्र बाह्यार्थ सम्बन्ध कथ्यते सा प्रहेलिका। प्रहेलिकाको अर्थ के हो भने बाहिर एउटा कुरा भनेर भित्र अर्को कुरा भनिने। उदाहरणमा के छ भन्दा जाँतोमा अन्न पिँधिएको प्रसङ्गलाई यहाँ राखिएको छ। पर्वताग्रे रथो याति भूमौ तिष्ठति सारथि चलते वायुवेगेन पदमेकं न गच्छति। यसलाई कसरी वर्णन गर्ने? जाँतो पिँधिएको कुरा छ, त्यसलाई के भन्यो भने पर्वतका अगाडि एउटा रथ चाहिँ घुमिरहेको छ, त्यो रथको चालक चाहिँ के छ त भन्दाखेरि भुइँमा बस्छ, तर रथ दौडिरहन्छ, तर त्यो सारथी त्यहीँ छ। यो अन्न पिँधिएको कुरालाई यसरी चाहिँ वर्णन। यस्ता धेरै उदाहरणहरू प्रहेलिकाभित्र पर्दछन्। अब संस्कृत साहित्यमा देखिएको र धेरै ठाउँमा चर्चा गरिएको काव्यको प्रकार चित्रकाव्य हो। चित्रकाव्य भनेको त्यो शब्द चित्र पनि हुन्छ र त्यो अर्थचित्र पनि हुन्छ। एउटै अक्षरले बनेका, दुईटा अक्षरले बनेका त्यस्ता किसिमका शब्द र अक्षरहरूको विन्यास। ती विन्यास गर्दाखेरि कहीँ कमलको फुल बनिदिन्छ, कहीँ त्रिशूलको आकार बनिदिन्छ, कहीँ धनुको आकार बनिदिन्छ, कहीँ मनुष्यकै आकृति पनि बनिदिन्छ। यस्ता किसिमका काव्यहरूलाई चित्रकाव्य भनेर भनिएको छ। सरस्वती कण्ठाभरणमा यस्ता किसिमका काव्यहरूको सैद्धान्तिक पक्षको उल्लेख गरिएको छ भने यसका उदाहरणहरू शिशुपाल वधमा पाइन्छन्, किरातार्जुनीयमा पाइन्छन् र हाम्रै नेपालका संस्कृत महाकवि सुकृति दत्त पन्त जो बागलुङका कवि थिए, उनले लेखेको कार्तवीर्योदयम भन्ने एउटा महाकाव्य छ। त्यो महाकाव्य मैले सुनेअनुसार विदेशमा पनि त्यसको अध्यापन हुन्छ र बिएचयुमा पनि त्यसको अध्यापन हुन्छ र हाम्रो नेपाल संस्कृत विश्वविद्यालयमा पनि अध्यापन हुन्छ। त्यो महाकाव्यलाई श्रीहर्षको नैषधीय चरितम महाकाव्यसँग तुलना गरिएको छ। त्यो महाकाव्यको सातौँ सर्ग, आठौँ सर्ग यहाँहरूले हेर्नुभयो भने त्यहाँ ओहो काव्य पनि यस्तो हुँदो रहेछ भन्ने कुरा त्यहाँ देखिन्छ। कहीँ गोमुद्रिका, कहीँ घण्टाको आकारको, कहीँ शङ्खको आकारको, त्यसै गरेर यस्तै यस्तै अष्टदल, षोडश दल, बिचमा एउटा अक्षर राख्ने अनि वरिपरि तिनी अक्षरसँग जोड्दै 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 ल्याउने यस्ता किसिमका काव्यलाई चित्रकाव्य भनेर भनिँदो रहेछ। उदाहरणका लागि मैले किरातार्जुनीयम र शिशुपाल वधका दुईवटा उदाहरण यहाँ प्रस्तुत गरेको छु, यहाँहरूले हेर्नुहोला। एउटै अक्षरमा पनि त काव्य बन्दो रहेछ। संस्कृतका साहित्यकारहरूले, कविहरूले त्यो आफ्नो खुबी त्यहाँ देखाएका छन्। ननो ननुन्नो नुन्नो नो नाना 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 नुन्नो नुन्नो ननुन्ने नो नानो नानु नुन्नो न, यस्तो किसिमको चाहिँ नि प्रकर्ष। तर साहित्यशास्त्रीहरूले यस्ता किसिमका काव्यलाई अधम काव्य भनेका छन्। सुन्दा त यो आनन्द आउँछ, चमत्कार छ जस्तो लाग्छ, तर यिनीहरूमा अर्थ गाम्भीर्य र व्यञ्जना क्षमता नभएका कारणले गर्दा यिनीहरूलाई अधम काव्य भन्नुपर्दछ भनेर भनेका छन्। अब गद्य काव्यको प्रसङ्ग आउँछ, एउटा आख्यायिका, एउटा कथा। हामीले आख्यान भनेर नेपालीमा भन्छौँ। आख्यानमा हामीले लघुकथालाई लिन्छौँ, कथालाई लिन्छौँ, उपन्यासिकालाई लिन्छौँ, त्यसै गरेर उपन्यासलाई पनि लिन्छौँ। तर संस्कृतमा यसलाई फरक ढङ्गले बताइएको छ। कथा फरक हो, कथामा कल्पित वृत्तान्त हुन्छ भने आख्यायिकामा यथार्थ वृत्तान्त हुन्छ भनेर बताइएको छ। यो गद्य काव्यका प्रकारहरू हुन्। यो भए मैले शैलीका आधारमा र आयामका आधारमा भेटिने काव्यहरूको प्रकारको उल्लेख गरेँ। एक श्लोकको मुक्तकदेखि लिएर 1 लाख श्लोकसम्म हुने महाभारतसम्मका प्रकारहरू, बृहत्तर महाकाव्यसम्मका प्रकारहरू यहाँ भेटिन्छन्। अब विषयका आधारमा पौराणिक काव्य छ, त्यसै गरेर ऐतिहासिक काव्य छ, जनश्रुतिका आधारमा निर्मित भएका धेरै काव्यहरू भेटिन्छन्। त्यसै गरेर काल्पनिक इतिवृत्त, काल्पनिक हिसाबका काव्यहरू पनि भेटिन्छन्। र शास्त्र काव्य एउटा अलिकति फरक खालको प्रकार यहाँ हामीले देख्न सक्छौँ। शास्त्र काव्य भनेको कुनै सिद्धान्तलाई नै प्रतिपादन गर्ने उद्देश्यले, पढाउने उद्देश्यले लेखिएका काव्यहरू शास्त्र काव्यमा पर्दछन्। भट्टी स्वामीद्वारा रचिएको भट्टी महाकाव्य पाणिनिको व्याकरण बुझाउनका लागि लेखिएको काव्य हो। त्यसै गरेर भट्टीकै रावणार्जुनीयम भन्ने यो छ, वासुदेवको वासुदेव विजय भन्ने यो काव्य संस्कृतका धातुहरू पढाउनका लागि लेखिएका काव्यहरू हुन्। यस्ता शास्त्र काव्यका कुराहरू पनि छन्। विषयका आधारमा यस्ता धेरै काव्यहरूको यहाँ विभाजन छ। यमक काव्य छ, यमक अलङ्कार नै पुरै पारेर लेखिएको, श्लेष काव्य भनेको प्रत्येक श्लोकका दुई दुईवटा तीनवटा अर्थ हुने गरी लेखिएका काव्य, दूत काव्य यहाँहरूले मेघदूत पढ्नुभएको छ, यक्ष सन्देश आदि गरिएका, त्यसै गरेर शतक काव्य, नीति शतक, त्यसै गरेर वैराग्य शतक, श्रृङ्गार शतकलाई पनि शतक काव्यका रूपमा लिइएको छ। संस्कृत साहित्य शतक काव्यमा धेरै समृद्ध छ र स्तोत्र अथवा भक्ति का विषयलाई लिएर लेखिएका काव्यहरू पनि यहाँ भेटिन्छन्। यसरी काव्यका प्रकारहरू जे भेटिए संस्कृत साहित्यमा त्यसको उल्लेख यहाँ छ। यसको व्याख्या विवेचन सरमाथि गएको हुनाले मैले यसलाई चाहिँ ओह्रालीतिर लाँदैछु। अब काव्य भेदको प्रभेदको अन्तर्भाव भन्न त सन्धानितक भनियो, कुलक भनियो, धेरै भनियो, 12 किसिमका भनियो, तर यी 12 किसिमका जुन प्रभेदहरू हुन् ती प्रभेदहरू अहिले भनिने फुटकर टाइपका जुन कविताका स्वरूपहरू हुन् तिनै स्वरूपहरूमा अन्तर्भाव हुन्छन् भन्ने प्रसङ्ग यो काव्य प्रभेदको अन्तर्भाव भन्ने शीर्षकमा राखेको छ। र पर्यन्त कथन यो निष्कर्ष हो। निष्कर्षलाई पनि काव्यका यी प्रभेदहरू गद्य र पद्य, श्रव्य र दृश्य, अनि मिश्रित चम्पू काव्य, अनि त्यसपछिबाट गएर मुक्तकदेखि फुटकर लघु काव्य, अनि मझौलो काव्य, अनि खण्ड काव्य र महाकाव्य र बृहत्तर महाकाव्यमा समावेश हुन्छन् भन्ने सन्दर्भका प्रसङ्गहरू मैले यहाँ उल्लेख गरेँ। अब मैले 1 मिनटमा आफ्ना भनाइहरूलाई बिसाउँछु। अघि नै मैले यहाँलाई निवेदन गरेँ, क्षमा प्रार्थी पनि छु म, किनकि त्यो स्वरूप र प्रवृत्तिलाई मैले त्यही ढङ्गमा ल्याउन सकिनँ। सरहरूको त्यो सुन्दै गर्दा मैले त्यही ढाँचामा ल्याउनु पर्ने रहेछ भन्ने मलाई लागेकै हो र केही टिपोट पनि मैले गरेको छु। र संस्कृत साहित्यमा त्यो काव्यभित्र पाइने प्रवृत्ति, मूलभूत प्रवृत्ति भनेको हाम्रो सुरु वेदबाटै ईश्वर गानको चाहिँ सुरुवात हुन्छ। वेदमै ईश्वरको चाहिँ स्तुति गरिएको छ, प्रकृतिको स्तुति गरिएको छ, पर्यावरणको स्तुति गरिएको छ र लौकिक संस्कृतमा, लौकिक काव्यहरूमा पनि यिनै प्रवृत्तिहरू, ईश्वरीय स्तुति, प्रकृतिको वर्णन, प्रकृति, मानव र ईश्वरको तादात्म्यता, राष्ट्रको वन्दना, दार्शनिक चिन्तन, प्रेम र प्रणय र एकपछि अर्को पाण्डित्य प्रदर्शन। भारवी उपमामा कालिदास भए जस्तै अर्थगुरुतामा भारवी, त्यसै गरेर माघमा तिनैवटा गुणहरू छन् भनेर जुन भनिन्छ, माघलाई पनि मात गरिदिने को आए त भन्दा श्रीहर्ष आए भनेको त्यो प्रतिस्पर्धा त्यस्तो थियो कविहरूका बिचमा। उसले भन्दा मैले कसरी सबल काव्य लेख्न सक्छु, कसरी नयाँपन मैले दिन सक्छु, अर्थको गाम्भीर्य कसरी ल्याउन सक्छु भन्ने किसिमको एउटा प्रवृत्ति त्यहाँ देखिन्छ। र आलङ्कारिक उत्कर्ष पनि संस्कृत काव्यमा देखिने एउटा प्रवृत्ति हो। र वैश्विक चिन्तन, अघि सरहरूले भन्नुभयो वैश्विक चिन्तन के पछाडि आएको हो र? वैश्विक चिन्तन त देव शान्ति र अन्तरिक्षको शान्ति, पृथ्वी शान्ति भन्ने यो मन्त्रात्मक उक्ति जुन छ त्यसमा चाहिँ के वैश्विक चिन्तन छैन र? र वैश्विक चिन्तन पनि संस्कृत काव्यहरूको एउटा प्रवृत्ति हो। यो अवसरका लागि यहाँहरूलाई फेरि पनि धन्यवाद दिँदै पुनः निवेदन गर्दछु, यो पेपरलाई फेरि लिपन नापन गरेर केही त्रुटिहरूलाई सुध्याएर अनि मैले आयोजकलाई पठाउने छु र यहाँहरूका हात हातमा आउनेछ र यहाँहरूले सुझाव पनि दिइदिनु होला। अस्तु, धन्यवाद।